यस कार्यक्रमको सहयात्री स्याङदन कलेक्सन।
रेडी। नमस्कार सबैलाई। र विशेष आज हामी कालिम्पोङको सबै रिपोर्टर्सहरूलाई लिएर चाहिँ एउटा सभा सम्पन्न गरेका थियौँ र कालिम्पोङ जिल्लामा भएको जति पनि रिपोर्टर्सहरू छ, पत्रकारहरूको हितको लागि अथवा पत्रकारहरूको विभिन्न कुराहरूको समस्याहरूलाई लिएर चाहिँ एउटा सभा हामीले सम्पन्न गरेका थियौँ। र यो सभामा एउटा एजेन्डा थियो कि पत्रकारहरूको एउटा सहकारी समिति गठन गरेर चाहिँ हामीले पत्रकारहरूको हितमा के कस्तो काम गर्नु सक्छ भन्ने एउटा प्रपोजल लिएर चाहिँ हामीले सभा सम्पन्न गरेका थियौँ। र यो सभामा आज हामीले सबैको सरसल्लाह अनुसार चाहिँ एउटा पत्रकारहरूलाई लिएर चाहिँ एउटा सहकारी समिति है, रिपोर्टर्सहरूको एउटा कोअपरेटिभ सोसाइटी खोल्ने चाहिँ हामीले तय गरेका छौँ आजको सभाले। र अब यसको प्रोसेस छ, रिपोर्टर्स यो कुनै पनि कोअपरेटिभ सोसाइटी खोल्दाखेरि यसको प्रोसेस हुन्छ, किनभने सरकारी एउटा निकाय जत्तिकै हो कोअपरेटिभ सोसाइटी भनेको, र यसमा सरकारी अधिकारीहरूको उपस्थितिहरू हुन्छ र यो सबैलाई लिएर चाहिँ हामी आगामी दिनमा गर्नेछौँ। र आज चाहिँ हामीले अपरझट एउटा भेटघाटको कार्यक्रम गरेकोले गर्दाखेरि सबैजना यहाँ उपस्थित पनि हुन सक्नु भएको थिएन। त्यसले गर्दाखेरि आजको हाम्रो एउटै एजेन्डामा हामीले फाइनल गऱ्यौँ कि हामी एउटा सहकारी समिति खोल्नेछौँ र सहकारी समिति खोल्नुको लागि चाहिँ अब सबैलाई लिएर फेरि हामी एउटा नेक्स्ट मिटिङ हामीले तय गरेका छौँ। र नेक्स्ट चाहिँ हामी 7 अप्रेलको दिन सोमबार, यही आउँदो सोमबार 2 बजी हामी सभा गर्दैछौँ र भेन्यू चाहिँ हामी एउटा ठाउँ कन्फर्म गरेर सबैलाई जानकारी दिनेछौँ। र यो जुन चाहिँ मिडिया मार्फत चाहिँ तपाईँहरूलाई के जानकारी दिन चाहन्छौँ भने हाम्रो जति पनि पत्रकार मित्रहरू हुनुहुन्छ, विभिन्न वाट्सएप ग्रुपहरूमा हामी छौँ, हामी त्यहाँ पनि खबर त गर्ने नै छौँ, तथापि यो मिडिया मार्फत तपाईँहरूलाई पनि हामी जानकारी दिन चाहन्छौँ कि एउटा सहकारी समिति बनिँदैछ, कोअपरेटिभ सोसाइटी रिपोर्टर्सहरूको। जुन सोसाइटी बनिसकेपछि एउटा सरकारी निकाय हुन्छ अनि सरकारको विभिन्न सहुलियतहरू हुन्छ, त्यो सहुलियतहरूलाई चाहिँ हामीले कसरी चाहिँ हामी रिपोर्टर्सहरूले त्यसलाई उपलब्ध लिने, त्यसलाई फाइदा लिने विभिन्न कामहरू हामीले गर्न सक्छौँ सरकारसँग मिलेर। विभिन्न धेरै योजनाहरू हुन्छ कोअपरेटिभ सोसाइटी बनिएपछि र रिपोर्टर्सहरूलाई सरकारले दिने योजनाहरू चाहिँ यो सोसाइटी मार्फत नै गर्नुपर्छ भनेर कालेबुङको जिल्लापालले स्वयं पनि भन्नुभएको थियो। उहाँले पनि तपाईँहरू एउटा सहकारी समिति बनाएर आउनुहोस्, म जति सहयोग गर्नु सक्छ गर्नेछु भन्ने उहाँले वचन पनि दिइसक्नु भएको छ। त्यसले गर्दाखेरि त्यही आधारमा चाहिँ यो सहकारी समिति गठन हुँदैछ र कोही पनि हाम्रो रिपोर्टर साथीहरू, जति पनि पत्रकार साथीहरू छ, नछुटोस् भन्ने हामी चाहन्छौँ। आज हामी जति भेला भएका छौँ सबैले यो डिसाइड गरेका छौँ र तपाईँहरू पनि नेक्स्ट मिटिङ 7 तारिक हुँदैछ, सोमबार 2 बजी पर्छ, समय 2 बजी राखिएको छ। त्यसले गर्दाखेरि टाढोबाट पनि आएर उहाँहरू फर्किनु सकोस् भनेर र तपाईँहरू सबै आइदिनुहोस्, किनकि यो प्रोसेस हामीले फटाफट गर्नु छ र 7 तारिक तपाईँहरू सबैको उपस्थिति रहोस् भन्ने हामी चाहन्छौँ। र रिपोर्टर्सहरू चाहिँ अब निस्वार्थ भएर अहिलेसम्म खटिरहेको छ नि, कसैले रिपोर्टर्सहरूको लागि कुनै सहुलियत त्यस्तो केही पनि सरकारी सहुलियत आउँदैन, कसैले केही तलब दिँदैन होइन, अलिअलि पाएको एडभर्टिजमेन्टको भरमा र कसै सहयोगीहरूले अलिअलि सहयोग गरेको भरमा हामी चलिरहेका छौँ। तर अब सरकारको सहुलियत हामीले कहाँ कसरी पाउँछौँ त्यो खोजी गरेर त्यो ल्याउने काम चाहिँ अब यो सहकारी समितिले गर्नेछ। त्यसै पनि जिल्लापालको यसमा हामीले अघिबाटै वचन हामीले पाइसकेका छौँ र त्यसले गर्दाखेरि चाहिँ हामी चाहन्छौँ कोही पनि नछुटोस्, तपाईँहरू सबै 7 तारिक चाहिँ 2 बजी सभामा आइदिनुहोस्। धन्यवाद।